सुरु भइसक्यो।
हेलो गाइज, नमस्ते, स्वागत छ तपाईँहरूलाई बिल्कुलै हाम्रो नयाँ ब्लगमा है।
अहिले चाहिँ कोरियाको रातिको 9:38 गएको छ।
तर रातिको ब्लग 9:38 छ, तर हाम्रो एकदम ह्यान्डसम मान्छे चाहिँ हाम्रो यहाँ हुनुहुन्छ कि हाम्रो सुब्राज सर है।
त्यही भने जहिले बिल्ला गरेर
एकदम धेरै एकदम चक्लेटी फेस भएको एकदम ह्यान्डसम मान्छे हो। आज त अनि गाडी, आज त गाडीमा नि अनि कोरियन केटीले फर्की फर्की हेरिदिरह्यो भने यति ह्यान्डसम मान्छे भएर हो कि।
कुन चक्लेट कुन चक्लेट
अब फेरि यतातिर ह्यान्डसमको उपरवाला दाइ कुरा नगरौँ फेरि यो होइन। त्यही भएर आज ल भाइहरू ल जाउँ बाहिर एकलट घुमौँ र त्यही भएर हामी पनि निस्केको क्या होइन। त्यही
कोरियाको सबसे महँगो खाना खुवाउँछु भाइ भनेर लिएर हिँड्नु भएको छ दाइले।
भएर हेरौँ होइन कस्तो खाना खुवाउनुहुन्छ।
अब
त्यही भएर हामी पनि यसो कोरियाको राति होइन नाइट भ्यू कस्तो देख्ने रहेछ त भनेर यसो एकलट निस्किदिएको हामी पनि।
भ्यू भन्दा नि म चाहिँ कोरियाको सबसे महँगो खाना के रहेछ भनेर हेर्न निस्केको।
खाना त के के खायौँ खायौँ होइन,
ए खाना निस्केको।
तर हुन त आज त गङ्गाटाको झोल पनि खाएर आएको छौँ होइन।
लाइफमा फर्स्ट टाइम गङ्गटा खाएको छ। म त खै निल्ने कि ननिल्ने कि यार,
म त त्यो टाइम भएको भए त्यो हड्डी म सबै चपाउँथेँ।
हड्डी चपाउने हो कि फाल्ने हो कि, म त यार अरूले के गरी खान्छ त्यसरी खान्छु भनेर हेरेर बसेको। अरूले फाल्दै मैले पनि फाल्दै।
है म टाइम अलि हतार भएर गाडी छुट्छ भनेर मात्रै हो, नभए म खाइदिन्थेँ त्यो हड्डी चल्याम चल्याम पारेर। पहिलेदेखि खाएको हो नि त। कोरियाको इन्डस्ट्री एरिया यतातिर छन् है। हामी चाहिँ मिर्याङमा, ग्याङसमनाङदोको मिर्याङ।
यहाँ अँध्यारोमा कोही देखाएको छैन, अब हामी यता छौँ भनेर हुन्छ।
भ्लग बनाएर
रोडमा निस्केपछि
दिउँसो पो बनाउनु पर्ने, यस्तो राम्रो मान्छे हिँडिरहेछ,
दाइ अब दिउँसो अब के गर्नु त नि, अब दिउँसो अब
त्यही त भने
मान्छे त
पाँचको छेउमा बस्नु पऱ्यो।
भ्लगमा दिउँसो बनाएर भ्लगमा एकचोटि दाइको अनुहार एक झलक मात्र देखाइदिएको भए चाहिँ बुरुरु भ्यू सब्सक्राइब
देखाइदियो त सब्सक्राइब। अनि त्यो मोबाइलमा चल्दैन होला
अस्ति देखाइदिएको हो नि त मैले त अनि।
भाले हो क्या हो मेरो, मलाई यहाँ राष्ट्रपति फटाएको थियो
हो अस्ति हालेको त अनि
पुलहरू।
दाइको ह्यान्डसम फोटो। यो के अरे हाम्रो यो मिर्याङ खोलाको पुल है यो चाहिँ। ल
बिल्कुल बिल्कुल।
क्या झिलिमिली देख्छ है। कहाँ कुद्नु भएको हो यस्तो राति? हामीलाई लग्ला नि फेरि मान्छेले। कहाँ
सर कालो ट्याक्सी रहेछ, त्योभित्र कालो केटी छ होला बिल्कुलै।
हो? त्यसोमा त नचढ्नु भनेको छ हामीलाई, हामी चढ्दैनौँ।
ट्याक्सीमा चाहिँ चढिन्न, त्योभित्र केटीमा चाहिँ चढ्यो।
हेर न सबैजना कहाँ हिँडेको रे भन्दा सौलियाक हिँडेको रे होइन। फेरि यस्तो चप्पल लाएर है सबजना चप्पलमा कहाँ भन्दा सौलियाक रे। गाई छिटो पाल्ली पाल्ली। ए साथी कि साथी नि?
साथी मसँगै कहाँबाट साथी त्यसले भन्यो, त्यसले खुवाउँछु भन्यो।
ए म त फेरि सिधै गएर ढोगिहाल्छु त भाउजू भनेर। दायाँमा कुरै छैन हो। ल ठिकै ओके छ।
पागल।
एक्सिडेन्ट एक्सिडेन्ट भयो, एक्सिडेन्ट।
मैले बचाउन लागेको थिएँ, पुगिहाल्नु हो क्या।
धन्न उहाँ पुगेन छ म।
अब बानी भइसक्यो कोरियाको चिसो हामीलाई।
कहाँ खुला छैन,
ल अब दाइहरू कहाँ हिँड्नुभएको क्यारे? अब हामी चाहिँ यो टन्न अगाएको छौँ क्यारे, हामी चाहिँ केही खाँदैनौँ। अब दाइहरूलाई यसो खानुहुन्छ, यसो हामी चाहिँ घुम्न निस्केको इभिनिङ वाकमा। छुई छुसान परे क्या यो कार सरे अब 5 वर्ष पछाडि हुन्छ हाम्रो नि है।
सर तपाईँको कार यहाँ छ त के हुन्छ यो? यस्तै किन्नु ल, यस्तो छ नि तपाईँ कालो भित्र भए खासै देख्दैन पनि।
हुन्छ यस्तै किन्छु। हस् हस् हस्।
तपाईँको बेबी नि यता आउने होला, कालो कारमा लगाएर है, कालो मान्छेले, ए कालो सरी कालो भनेको फेरि
सक्यो हो। म त गर्व लाग्छ
झुक्किएर भनी पठाएको है फेरि।
हो।
अब कम्पनीभित्रभित्रै बसेर त यार अलिकति नाक साक बन्द हुने यो पैसा लाग्न छोड्यो यार।
छोडेको थियो फेरि आज अहिले भर बाहिर निस्किहाल्यो होइन, फेरि उत्पात हुने भयो भोलि।
फेरि बाहिर निस्क्यो, फेरि भोलि त उही त होला। हामी अहिले निक्लिसक्यो त,
हो यार हामी धेरै निस्किसक्यौँ। म यति साह्रो बाहिर त म उता गल्फ जाँदा पनि म निस्केको थिइनँ
यता रोडको साइड देखाउनु न।
है। ए दाइ म तपाईँको पछि छोड्दै छोड्दिनँ नि।
यो चाहिँ कम्पनी ठुलो रहेछ यो पनि।
है, कति लामो बस गाडी हो यो। यो पनि ठुलो रहेछ है कम्पनी। के हो यहाँनिर खुरी
हेउन्दै
यङसान सेन्टर हो, यङनाम सेन्टर, यङनाम। कति झन्न यसले छ बोला हामीलाई।
धन्न यो मोरोले बोलाएन हामीलाई, यसले बोलाएको नि कता।
अब हेरौँ अब कहाँसम्म लाने हो दाइहरूले है। दाइहरू कसेर हिँड्नु भएको छ है।
खासमा मैले केही पनि थिएन।
अब हामी दुईजना लुखुर लुखुर पछाडि चम्काएर होइन यो स्टाइलमा
गङ्गटो अड्किन्छ के हो
गङ्गटो अड्केलाई।
होइन, गङ्गटो अड्किए जस्तो लाग्छ मलाई।
ल यहाँ फ्यानिजम
24 घन्टा खुल्ने पसल।
बन्द हो कि?
पालुवा
पल्ली पल्ली खन्न खस्यो।
बन्द भएर छ।
ल
त्यत्तिकै आएछ मैले।
यो सिक्ताङ नि बन्द छ। कता जाने त, कता अब कता होइन भयो त यसो पाल्ली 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 खाप्सिदा। ल दाइहरू यहाँ खै यसो खानेकुरा खाने भनेर आउनु भएको थियो, बन्द रहेछ कोरियन सिक्ताङ त।
त्यो पनि बन्द।